अब एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अर्ली साइन अफ अटिजम जुन चाहिँ देखिन्छ नि, जुन चाहिँ कुरो प्रत्येक प्यारेन्ट्सले पहिला नै पिक गर्न सक्ने अवस्था भनेको के होला त अहिलेसम्म यति गर्दाखेरि चाहिँ?
सबैभन्दा यिनीहरूको ठुलो बच्चादेखिको हुँदाखेरि certain changes in their milestones, example सबैभन्दा ठुलो उनीहरूको स्पिच प्रब्लम हुन्छ। स्पिच जुन आउनुपर्ने हो त्यो समय उमेरअनुसार त्यो आउँदैन। त्यही कारण उनीहरूको आफ्नो स्पिच नहुने, राम्रोसँग नहुने बित्तिकै उनीहरूमा चाहिँ त्यो डेली के अरे कन्भर्सेसनहरू गर्ने होइन, उनीहरू बुझ्छन् तर they cannot speak and then reply you, communicate गर्न गाह्रो हुने भयो नम्बर वान, त्यो एउटा हो।
हजुर, communicate गर्नलाई गाह्रो हुन्छ। हजुर हजुर,
अर्को कुरा उनीहरूको अलुफनेस, उनीहरू वरिपरिसँग वातावरणसँग मतलब छैन, they will be doing in their own होइन।
मतलब छैन।
त्यो जस्तै उसको नाम पारेर कसरी बोलाउँदाखेरि त्यहीँ छ, अगाडि सुनिरहेको छ, नाम पारेर बोलाउँछु हामी उसलाई, उसले त्यसलाई वास्तै गर्दैन, सुनिरहेको छ, आफ्नो हिसाबले हिँडिरहेको छ।
हजुर, अच्छा,
अनि सर्टेन साइन्स लाइक इकोलेलिया समथिङ हातको फ्ल्यापहरू गर्ने पनि गरिराखेका हुन्छन् कसैले।
ए
अनि उनीहरू आफ्नो पियर्सहरूसँग त्यही उमेरको एकै ठाउँमा राखे इन्क्लुजनकै हिसाबले एउटा स्कुलमा छन् भने पनि बाई चान्स डायग्नोसिसभन्दा पहिला सो उनीहरू अलुफ बस्ने, आफ्नो साथीभाइहरूसँग चाहिँ घुलमिल हुन नचाहने हुन्छन्।
हजुर भने हजुर हजुर
त्यहाँ सबैभन्दा पीडादायक कुरा छ। त्यो किन भन्नुहुन्छ भने किनकि उनीहरूको स्पिच छैन, उनीहरू कम्युनिकेट गर्न सक्दैन, सबै कुरा बुझ्छन् तर they cannot communicate.
हजुर, गर्न सक्दैन, Communicate
So that उनीहरूको साथीभाइको ग्रुपमा सँगै बस्दाखेरि जब उनीहरूले बुझिरहेछ, कम्युनिकेट गर्न नसकेपछिको जुन उनीहरूले आफूलाई एउटा एङ्जाइटी हुन्छ अनि उनीहरूलाई फ्रस्ट्रेसन हुन्छ, so they want keep themself aloof.
एक्सक्लुजन हुन्छ एउटा। ए
त्यो चाहिँ अहिले आफ्नो छोरालाई मैले सम्झिँदाखेरि बडा पीडा, बुझेपछि झन् पीडा भयो। पहिला देखिरहेको थिएँ, अहिले ऊ ठुलो भइसकेको छ, 23 वर्षको भइसक्यो, तर त्यो सम्झ्यो भने आफ्नो बच्चाको लागि त्यो दिन सम्झ्यो भने अहिले पनि पीडा हुन्छ।
हजुर, हो,
भनेपछि यो यिनीहरूको अर्ली साइन्स लक्षणहरू यिनै हुन्। पब्लिकली बुझ्ने ल्याङ्ग्वेज गर्दै
डक्टरले चाहिँ कसरी यसलाई यो चाहिँ अटिजम हो भनेर ट्याग लगाइदिने? किनभने सबै बच्चाहरूलाई हुँदैमा अटिजम भनेर ट्याग लगाइदिनलाई चाहिँ अलिकता प्यारेन्ट्सलाई पनि सेटब्याक होला नि त, होइन? अब बच्चालाई पनि होला, सोसाइटीमा पनि होला। डक्टरले चाहिँ यो कुरो चाहिँ हो है भनेर कसरी भनिदिन्छ होला?
यो एकदमै ट्रिकी छ, वास्तवमा गाह्रो छ।
हजुर,
डक्टरहरूलाई पनि यो कुनै किसिमको अरू कुराको सजिलो छैन।
सजिलो होइन।
डायग्नोसिसहरू तपाईँको चाहिँ बनेको जस्तै कुनै कुनै जस्तै फर इक्जाम्पल म डक्टर त हो, म यति अटिजमको कुरा गर्छु, तर I am not expert in autism.
हो त, होइन होइन,
Technically म एक्सपर्ट डायग्नोसिस गर्ने मान्छे म होइन, तर हामी समाजलाई यसलाई सामाजिक रूपान्तरण गरेर समस्यालाई समाधान गर्नको लागि सहयोग गर्नको लागि पनि हामी अभियानमा छौँ। तर एक्सपर्ट त म पनि होइन।
होइन,
तर यो डायग्नोसिस हिसाबले कुरा गर्नुपर्दाखेरि यी लक्षण देखिएपछि अर्ली डक्टर कहाँ पुग्नु पऱ्यो प्यारेन्ट्सले, that is awareness. अनि जब डक्टर कहाँ पुगिसकेपछि अब त्यो सबै डक्टरले के अरे गर्नुपर्छ भन्ने छैन, यो सर्टेन ट्रेन डक्टरहरू छ यो बारेमा, जस्तै के अरे साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्टहरू छन्, साइकियाट्रिस्टहरू छन्, बालरोग विशेषज्ञहरू छन्, अथवा इभन एमबिबिएस मात्रै गरेको डक्टर, जनरल फिजिसियन जो यसमा चाहिँ उनीहरूलाई चाहिँ सर्टेन ट्रेनिङहरू दिएको छ, कोर्स गराइएको छ भने तिनीहरूले चाहिँ यसलाई डायग्नोसिस गर्न सक्छ।
हजुर, ओहो ओहो, जो चाहिँ त्यसमा बढी ट्रेनिङ गरेर पिक गर्न सक्छन् उनीहरूले।
तर there are so many different tools to diagnose. जस्तै तपाईँको चाहिँ इन्डियामा आफ्नो किसिमको टुल बनेको छ, अब विदेशमा अरू किसिमको टुलहरू छन्, डेभलप्ड कन्ट्रीले आफ्नो टुलहरू डेभलप गरेर इन्टरनेसनल एक्सेप्टेड केही टुल्सहरू छन्, त्यो टुल्सहरूलाई यिनीहरूले युज गरेर उनीहरूले स्कोरिङमा जान्छन्, त्यसको आधारमा यो अनि उनीहरूले डायग्नोसिसको लागि ट्याग गर्ने that different tools, त्यहाँ सो मेनी डिफ्रेन्ट टुल्सहरू छन् र त्यसरी उनीहरूले गर्ने हुन्।
ए आधारमा उनीहरूलाई different सोच। ओके,
त्यसले गर्दाखेरि डायग्नोसिस चाहिँ अथवा कुनै इन्भेस्टिगेसन गरेर एउटा यो रिपोर्टको आधारमा भन्ने चाहिँ अरू मेडिकल डायग्नोसिस जस्तो यो होइन।
हुन्छ, त्यो कुनै छैन, सजिलो टेस्ट दिएर यो भयो जस्तो सजिलो होइन।